हुन्छ, जय मसीह। मेरो नाम चाहिँ जीवन नेपाली, मेरो घर चाहिँ लमजुङ बेस्यारमा छ। अनि अहिले म रोजगारको सिलसिलामा रोमानियामा छु। अनि यहाँ आउँदै गर्ने क्रममा धेरै आशिषहरू मैले देखेँ मण्डलीमा आउँदै गर्दाखेरि। योभन्दा पहिला चाहिँ मैले कसरी पाएँ प्रभुलाई भन्दाखेरि मेरो आमा बिरामी हुनुहुन्थ्यो। अनि बिस्तारै प्रभुको दासहरूले आएर सुसमाचार सुनाउनु भयो। अनि त्यसपछि हामी मण्डलीतर्फ जान थाल्यौँ। एक दुई दिन गर्दै गर्दै सङ्गति हामी जान थाल्यौँ। अनि बिस्तारै प्रभुले मेरो आमाको जीवनमा काम गर्नुभयो अनि पूर्ण रूपमा उहाँले निको पार्नुभयो। त्यसपछि झनै हाम्रो परिवारमा प्रभुप्रतिको एउटा विश्वास बढेर गयो। अनि हामी दैनिक रूपमा चर्च जान थाल्यौँ। क्रमशैसँग हामी चर्च जाँदै गर्दाखेरि 2009मा चाहिँ मैले प्रभुलाई पाएँ। अनि त्यसपछि लगत्तै म दुबई गएँ यसरी रोजगारको सिलसिलामा। त्यहाँ मेरो लामो बसाइँ भयो। लगभग 12 साल जति म दुबईमा कार्यरत थिएँ। अनि त्यहाँ जाँदै गर्ने क्रममा मण्डलीहरू जाने क्रम जारी रह्यो। अनि धेरै साथीहरू सँगसँगै म मण्डली जान थालेँ। एक दिन दुई दिन गर्दै गर्दा प्रभुको एउटा उद्देश्य योजना भएको कारणले गर्दाखेरि, प्रभुको प्रेम र अनुग्रहको कारणले गर्दाखेरि मण्डलीमा सेवाकाई गर्ने मौका अवसर पाएँ। अनि बिस्तारै सेवा गर्दै गर्दै अनि त्यहाँ धेरै कुराहरू सिक्ने अनि धेरै कुराहरू सिकाउने मौका पनि मैले पाएँ। बिस्तारै बिस्तारै प्रभुमा अझै नजिकै गएँ। त्यो जाँदै गर्ने क्रममा, प्रभुसँग हिँड्दै गर्ने क्रममा धेरै आशिष अनि नयाँ जीवनको अनुभव मैले पाएँ। धेरै त्यो शान्ति, त्यो उमङ्ग अनि त्यो जुन चाहिँ ख्रिस्टको प्रेम अनि मैले त्यो महसुस गरेँ। अनि त्यसपछि लकडाउन पछि चाहिँ म घरमा आएँ। लकडाउनमा म घरमा आएँ, त्यसपछि म फेरि फर्केर जान सकिनँ। अनि लगभग 3 वर्ष जति म नेपालमा बसेँ। अनि त्यहाँ पनि एउटा फुल्ली सेवाकाई गर्ने एउटा मौका अवसर मैले पाएँ। अनि त्यसपछि म रोजगारको सिलसिलामा यसरी फेरि रोमानिया आएँ। अनि रोमानियामा आउँदै गर्दाखेरि कसरी त्यहाँ गएर सेवाकाई गर्न सकिन्छ, कसरी चाहिँ प्रभुसँग जोडिन सकिन्छ भन्ने एकदम ठुलो चिन्ता थियो। त्यो हुँदै गर्ने क्रममा म प्रार्थनामा थिएँ अनि प्रार्थना गर्दै गर्दै आएको थिएँ यहाँनिर। मण्डली परिवारले धेरै प्रार्थना गरिदिनु भयो। अनि यहाँ आउने बित्तिकै एउटा असल प्रभुको दाससँग, जो चाहिँ अहिले हाम्रो आदरणीय पास्टर दीपक श्रेष्ठजी हुनुहुन्छ, उहाँसँग भेटघाट भयो। अनि त्यो भेटघाट गर्ने क्रममा उहाँले धेरै कुराहरू मसँग गर्नुभयो। अनि त्यो आशिष अनि त्यो आनन्द अनि त्यो खुसी फेरि पनि ममा छायो। अनि फेरि उहाँसँग हातेमालो गर्दै आज यो रोमानियामा ब्रासोभ नेपाली चर्च रोमानियामा चाहिँ हामी सेवा गर्दैछौँ। जे कुरा जानेका छौँ, जे कुरा प्रभुले सिकाउनु भएको छ अनि जे कुरा चाहिँ हामीले त्यो प्रभुसँग हिँड्दै गर्ने क्रममा जुन अनुभवहरू हामीले पायौँ, त्यही कुराहरू नै हामीले सिक्ने सिकाउँदै प्रभुसँग अझै सम्बन्ध सुमधुर गर्दै अगाडि बढ्दैछौँ। यो दिनहरूमा यसरी सेवाकाई गर्दै गर्दा, यसरी प्रभुसँग हिँड्दै गर्दा, यतिका जनहरूसँग प्रभुको महिमा गर्दै गर्दाखेरि मलाई लाग्छ यो परदेशमा छु जस्तो लाग्दैन। एक प्रकारको त्यो प्रेम, पारिवारिक प्रेम है, मण्डलीको त्यो एक प्रकारको वास्ता फिक्री हुँदै गर्दाखेरि हामी साँच्चै नै हामी नेपालमै छौँ कि जस्तो पनि लाग्छ। अनि जसरी आज तपाईँहरू टाढा नजिकबाट फेरि पनि हाम्रो मण्डलीसम्म आइपुग्नु भयो, त्यसले झनै हामीमा एकदमै उत्साह अनि त्यो एक प्रकारको जागृति हाम्रो मण्डलीमा छाएको छ। हामी पनि एकदम आशिषित भएको छौँ। तपाईँहरूलाई पनि धेरै धन्यवाद। हुन्छ, जय मसीह।